तातो छ यो। चटपटे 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 यो चाहिँ मलाई है। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बिहानको 9 बजीबाट स्टार्ट गरिरहेको छु र अहिलेसम्म चाहिँ हामी यता त्यता गर्दा गर्दै घाम पनि झुल्किहाल्यो, जाडो पनि निकै बढेको छ। आजको भ्यू मौसम यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले चट्टसँगले है त। यतापट्टि हाम्रो महल अनि भित्र चाहिँ निस्मा र आपा हुनुहुन्छ अनि यहाँनिर छोरी हाई गरिदिनु ल। यहाँनिर छोरी चाहिँ सक्खरखण्ड सुटुनी खाँदै हुनुहुन्छ है त। ल यता अनि देखाइदेऊ त, हाई भनेको खोइ, नमस्ते नमस्ते। हौवा ल नाच्दिनु, उफ्रिनु एकचोटि, यहाँ उफ्रिने ओइ। ल गाइस, आज चाहिँ हामी थुक्पा बनाएर खाँदैछौँ। फर्स्टमा चाहिँ हामी अहिले चाहिँ हामीले खाजा खायौँ हल्का सुटुनीहरू, अनि अब चाहिँ हामी थोरै चटपटे बनाएर खान्छौँ। चटपटे नखाएको पनि ठ्याक्कै 1 महिनाभन्दा पनि बढी भइसक्यो, किनभने अस्ति आमा काठमाडौँ जानुभन्दा अगाडि मात्रै खाएको नि। हजुर कता हेर के छ, काठमाडौँ जानुभन्दा अगाडि नै हामीले खाएको नि त अस्ति नै, अनि त्यसपछि खाएको छैन। सो हाम्रो चाहिँ अब ठ्याक्कसँगले 1 महिना, आज 6 गते भनेपछि ठ्याक्कै 35 दिन जति भइसक्यो चटपटे नखाएको चाहिँ, अनि थुक्पा नखाएको चाहिँ आज ठ्याक्कै 12 दिन भयो। सो हाम्रो चाहिँ समय हुन्छ, अनि तपाईँहरूलाई चाहिँ कति धेरै खाएको भन्नुहुन्छ होला। सो हामी चाहिँ ठ्याक्क टाइम टाइममा मात्र खान्छौँ। 10 दिन होइन 11 दिन 12 दिन भएपछि चाहिँ एकचोटि खान्छौँ नि त हामी थुक्पा। सो त्यति धेरै चाहिँ खाँदैन हामी, तर हप्ताभन्दा हप्ता कटेपछि मात्रै खान्छौँ हामी थुक्पाहरू जहिले पनि। ठ्याक्कै 10 दिन 11 दिन पुगेपछि ठ्याक्कै हाम्रो 10 दिन चाहिँ पुगिसकेको छ। यो भिडियो आउँदा चाहिँ ठ्याक्कै 11 दिनै हुन्छ। सो त्यस कारणले गर्दा आज थुक्पा बनाएर खाँदैछौँ। थुक्पा चाहिँ हामी साग लगाएर अनि चाउचाउहरू अन्डाहरू मिसाएर मजाले बनाएर खानेछौँ। अनि आमा चाहिँ भोलि आउँदै हुनुहुन्छ 6 गते, यसरी आज 5 गते रहेछ, भोलि 6 गते आमा आउनुहुन्छ। अनि तपाईँहरू सामु आउनुहुनेछ। अर्को भिडियोमा चाहिँ सायद आमा आउनुहुन्छ। भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। ल हामी चाहिँ अब भित्र लाग्यौँ गाइस। भित्र चाहिँ चटपटे बनाएर खान्छौँ अनि थुक्पाहरू चाहिँ बाहिरै बनाउँछौँ हामी। छोरीको माछा अरे त दाउरा है। ल हामी चाहिँ यो चाहिँ छोरीको खेला हुने यतापट्टि। आपा चाहिँ यहाँ चिया खाँदै हुनुहुन्छ। अब हामी यहाँनिर चटपटे बनाउने तर्खरमा छौँ। उयो चाहिँ हामीले रङ पनि बसाइरहेको छौँ थोरै, किनभने लगाइ चाहिँ हामी यहाँनिर साग बनाउँदै यसरी रङ पकाउँदैछौँ। यसलाई उमालेर थोरै पिठोहरू हाल्छौँ। थोरै पिठो हालेपछि चाहिँ के हुन्छ भने राम्रो हुन्छ। अनि यो रङ उमालेपछि चाहिँ खासै त्यस्तो केमिकलहरू कलरहरू सबै उठ्छ, त्यसपछि अलिक राम्रो हुन्छ। सो यो मैदाको पिठो हाल्दैछौँ हामी यहाँ। लगाइ चाहिँ हामी यहाँ थुक्पा बसाउनुको लागि आगो फुक्छौँ है त। अब हामी यहाँ आगो फुकेर पानी बसाइदिन्छौँ थुक्पाको, अनि भित्र पनि उम्लिन्छ ठ्याक्क। हामी चटपटे खाँदा ओर्दा पानी उम्लियो भने छिटो हुन्छ नि त, त्यही भएर हतार हतार गर्नुपर्छ। फेरि अरू कामहरू पनि छ हाम्रो चाहिँ। बल्छ त्यो
बल्छ।
कोइला ल्याउँदा हुन्छ न। ल यसरी चुल्हा चौका गर्नु चाहिँ गाह्रो हुन्छ गाउँमा, आगो बल्दैन भनेको बेलामा। चट्टसँगले अब आगो फुक्दा फुक्दा रिगाटै चल्छ। भित्र आगो कस्तो देख्छ
पानी त उम्लिसकेको छ भित्र त।
आपालाई बोलाउनु त, तातो तातो खानु मिठो हुन्छ।
बोलाउनुपर्छ।
ल चट्टि यो चाहिँ हाम्रो थोप्पाको बान है त। यतापट्टि हामी थोप्पाको बान बसेर भित्र चटपटे बनाएर खान्छौँ।
त्यति गरिन्जेल आगो बल्यो भने यसरी पानी उम्ल्यो भने थुक्पा बनाउनु सुरु गरिहाल्छौँ। त्यसपछि साग टिप्नु जानुपर्ने हुन्छ थोरै।
आइ
ल हामीले चाहिँ बेसार र नुन हाल्दैछौँ। नुनले चाहिँ अलिकति थुक्पा फुलाउँछ भने बेसारले चाहिँ अलिकति रङ पहेँलो बनाउँछ थुक्पा, अनि राम्रो देखिन्छ हेर्दाखेरि। चट्टसँगले हाम्रो यता आगो बल्यो, भित्र चटपटे बनाउन थाल्छौँ हामी चाहिँ।
सक्नु नि, ल।
के भन्छ, चटपटे बनाउनलाई छोरी सबै सामानहरू ओसार्नु हुँदैछ। हाम्रो यहाँनिर चाहिँ थुक्पाको भान पनि उम्लिन लाग्यो। चट्ट पारेर हामी थुक्पा चाहिँ गिल्लो पिरो चटपटे बनाउँछौँ, एकदमै मिठो हुन्छ। ओइ ओइ चाउचाउ पनि हाल्ने छोरी, आमा उता हौ मम्मीलाई देऊ न, कता यता लिएको बाबालाई। त्यति दुइटा, एउटा चाउचाउ र एउटा ऊ पनि बोक्नु सक्दैन रहेछौ, के भात खान्छौ? भात नखाऊ है आजदेखि। त्यो त्यहाँ राख, चटपटे बनाउनु पर्छ। हो
मेरो डाडुले चलाउने हो,
चटपटे बनाउने डाडु त्यस्तो हुन्छ डन्ठी।
म बनाउने आएको सिक्नु।
ल आपा पनि आइपुग्नु है,
यसरी गर्ने अनि यसरी गर्छ नि त म त्यसरी।
घोलिँदैन। हेर्नु है चटपटे बनाउने डन्ठी हिजो बनाएको। चाहिँ हाम्रो भुजा छ, चाहिँ हाम्रो दाना दुनी हो। यता बान पनि उम्लिनु लाग्यो हाम्रो। लगाइ हाम्रो रङ यो चाहिँ पिठो पनि हालेको छौँ यसमा। खासै रङहरू त नखानु भन्छ, के गर्नु, यसो हल्का चाहिँ हालिदिउँ, एकचोटि चाहिँ हाल्नुपर्छ, महिनामा एकचोटि खाइन्छ नि त, त्यही भएर।
साग ए यो लसुन एकछिन है, आधी ल आधी मलाई। अब के
ल साग लगाइ यहाँ चाहिँ धनियाँ र लसुन
धनियाँको लास्टमा
लास्टमा
लगेर जाऊ,
त्यो हालिदिउँ के चा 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 त्यो तितो पारेर।
के को हुन्छ
ल यो चाहिँ धनियाँ र लसुन छेपी है, लसुन है त, लसुनको पत्ता र धनियाँ, धनियाँ लसुनको पत्ता। अब अरू मसलाहरू हाल्नु बाँकी। हामीसँग रहेको छ अमिलो, आहा धेरै हुन्छ।
ल,
हामीसँग रहेको छ चटपटे मसला, यति होला मसलाहरू होइन।
चटपटे मसला
यो गाइस नुन हाल हाल सबै कम भइहाल्छ नि त्यो त।
अहिले सकेर धरा
लगायत हामीसँग यहाँ भटमासको गेडागुडी रहेछ,
चाहिँ पाकेन मटर चाहिँ
चाहिँ भटमास मात्रै हो, भटमास। ल चाउचाउ जाऊ लिएर आऊ।
यो आइसक्यो, यति लाउनुपर्छ।
लगायत हामी चाहिँ यो चाहिँ खर्पी खोर्सानी हाल्दैछौँ है त, चट्ट अलिकति हाल्दै चाहिँ लास्टै पिरो हुन्छ। यो चाहिँ तेल लगायत यो चाहिँ रङ र पिठो है, मैदा घोलेर हालेको हामीले, किनभने बाक्कुलो बनाएको। चुइसक्यो है त्यहाँ।
आहा
ल अब हाल भुजा, ल भुजा हाल्नु थाल्यो। स्वाट 50 रुपियाँको भइहाल्यो है गाइस।
त्यति पुग्छ,
आपा कतिको खाने हो चटपटे?
ठिकै खाने।
50को। ल है चटपटे हेर्नुहोस् है गाइस, यसरी बन्दैछ। तातो छ यो। ल छोरीको चाहिँ यहाँ छ चटपटे, लगेर मजाले बनाउनुहोस् है। 50को मलाई बनाइराख्नु, म आउँछु खानु।
छ्या अरे।
कालो लागेको।
गाइस हामी चाहिँ चटपटे हाल्न थाल्यौँ। आजको चटपटे दामी छ, एक थाल भयो 100 रुपियाँको चटपटे। चटपटे यो चाहिँ मलाई है, म चाहिँ यहाँ बसेर खानु पर्यो, उता स्मार्टले खान्छ।
ल खाऊ है।
अनि
नखाइ पिरो भइगयो उसलाई।
खाऊ
लु खाऊ। लु खाऊ।
ल ल खाऊँ। अहिले हामी चटपटे खाँदैछौँ है। यता छ, म चाहिँ यता खाँदैछु।
के दामी भएछ त चटपटे। के भयो? तिम्रो मिठो कि हाम्रो यो मिठो है? तिमीले बनाएको मिठो कि यो मिठो है? मम्मीले बनाएको मिठो?
मैले बनाएको मिठो
बाबाले बनाएको मिठो।
होइन।
छोरो बनाएको झन् स्पेसल हुँदैछ हौ।
पाकेर राम्रो भयो। फेरि तिमीले होइन त? होइन त मिल्कु?
छ्यापाको भएर बसेको छोरी।
खाऊ भटु खसो।
ल गाइस मेरो पनि यहाँ खाँदैछु है म पनि। हाम्रो यता पानी पनि उम्लिनु लाग्यो। ल हाम्रो छोरीको चटपटे खुवाइ यस्तो छ है, नाकतिर टाउकोतिर होइन। चाहिनेलाई एउटा जग बोक्नु पनि फिला चाहिन्छ उसलाई। फिलामा यस्तो गरेर होइन होइन होइन। ल गाइस हाम्रो थुक्पा छ यहाँनिर, पानी अघि उम्लेको, हामी चटपटे खाँदाखेरि चट्ट बनाउँछौँ। अब धेर लाग्दैन, 20 मिनटमा सबै सकिन्छ हाम्रो कामहरू।
लाउनु।
विस्तृत रूपमा हाल
ए
ल लगेर तिमी पकाऊ है उता।
दुईटा ल, दुईटा पकाऊ दुईजनालाई।
हजुरलाई पनि चाहिजान्छ।
छोरीले त एउटा थोप्पा पकाउँदैछु हामी, 1 केजीवाला होइन यो, यतिमा पुगिहाल्छ हामीलाई। 1 केजीवाला थोप्पा 3जनाले खाइसकिन्छ होला, पाकेपछि 2 केजी हुन्छ।
हजुरको पाक्यो त? ए तिम्रो पनि पाकेर यो कहिले खाइसक्यो त?
हामी चाहिँ यसो परतिर साग टिप्नु जाँदैछौँ है त। थोरै साग लिएर आउनु पर्यो थुक्पासँग खानुलाई। थुक्पा पनि पानी कम भएछ ढुट्टिहाल्यो, मसिनो टुक्रा टुक्रा भयो, पानी कम भयो भने चाहिँ ढुट्टिहाल्छ। के गर्नु है अब, एक के भन्छ 1 किलोको पाक्छ होला भनेर हामीले सानो कराई बसाइयो।
भरे सबै ढुटेर खत्तम भयो। ल आपाहरू चाहिँ आइसक्नु भयो साग टिप्नु। ल छोरी चाहिँ मुला टिप्नु जाऊ त, ल जाऊ मुला लिएर आऊ है।
हुन्छ।
त्यता होइन तल मुलामा सागै टिप्ने। ठ्याक्कै हिजोको ठाउँमा गयो भने खतरा मुला थियो। जाऊ जाऊ
साग पनि बाक्लो भएछ, थाप्नु पर्ने थियो।
ठिकै हुन्छ ल,
अलिक फस्टाउँछु।
पुग्छ ल।
खोइ पनि गरेर एक ठाउँ
ल गाइस म चाहिँ आइसकेँ। लुक एट this, हाम्रो थुक्पा चाहिँ आज ढुट्यो पानी कम भएर। केही छैन गाइस,
जस्तो भने खाँदैन नि
अर्कोचोटि हामी राम्रो बनाउने प्रयास गर्नेछौँ। आजलाई चाहिँ सरी, हजुरहरूलाई पनि हेर्दा नराम्रो लाग्यो होला। यो चाहिँ पानी कम भएछ अनि त्यही भएर ढुट्टिहाल्यो।
भँडा सानो भयो क्या।
आजको थुक्पा गाइस चाउमिन खाने खालको भएछ। चाउमिन पनि भात भइहाल्यो है।
थुक्पा
कुन खाले थोप्पा बनाएको भन्नुहुन्छ होला। थोप्पा चाहिँ पानी कम भएर सबै टुक्रे टुक्रे के छ हौ त्यो हरियो देखेँ,
साग हो
केही छैन है, नरिसाउनु होला हजुरहरू।
यो। यसले माथिल्लो चाहिँ उचाल्नु
ल आपा चाहिँ यहाँनिर बसिरहनु भएको छ।
नसुनेपछि त्यस्तै हुन्छ। सुटोले सुनेर
भोलि सारा दुनियाँ। ल हामी चाहिँ यो कराई मजाले धुँदैछौँ। उता साग पनि लाउँछौँ आज चाहिँ, अलिकति अर्कै खालको बनाउँछौँ। चना मटरहरू पनि मजाले भिजाइरहेको छौँ। सबै न्युटोलाहरू छ, अन्डा छ, चाउचाउ छ, सबै लगाएर बनाउँछौँ। ढुट्टे पनि थोप्पा ढुट्टे पनि रस राम्रो बनाउँछौँ अब। ल हाम्रो छोरीको चटपटे भयो त? भएन? ए नि
हुन्छ होला। हो चटपटी पाएको बन्यो, चटपटी बन्यो।
चटपटे त भोलितिर
पकाउ पकाउ गरेर बनाऊ। त्यो गान्टुके फुटाउँछ है म आएर अहिले।
पकाउ है,
गान्टुके फुटाइदिउँ म नै।
गएर खानुपर्छ।
ल गाई चाहिँ हामी यहाँनिर न्युटोला चाहिँ ढुट्टाउँदैछौँ है त। अलिकति न्युटोला भिजाएको थियो, यसलाई चाहिँ यसो उसो होइन छोरी,
ओठभरि रातै बोकेर रातैमा रात।
छोरी पनि ढुट्टाउने। ल ल हो त्यसलाई नै मसिनो बनाऊ। हात धुयौ कि? धुको?
तिनवटा लाउनु हुने कि यसले मन पराउँछ।
धेर हुन्छ होला, धेर हुन्छ होला न्युट्रल त।
अनि यो कति बेला पऱ्यो? ल ल
छोरीको लागि मासु हो छोरी।
ए तिमी यो च्यात है यति, त्यही भएर त बेसी बनाएँ, बेसी होइन एक अङ्गुली एक मुठी लगाएको हो क्या।
लगाइ चाहिँ हामीसँग यहाँ प्याज पनि रहेको छ, प्याज पनि हाल्छौँ। अघि चाहिँ चटपटीमा हाल्नै बिर्सेछ, अस्ति भर्खर निस्माले ल्याउनु त ल्याएको थियो,
कस्तो भुसुक्कै हो भन, नहाली खाने बानी भयो नि त।
भुसुक्कै निदाएछ अरे।
अनि छन्द खुट्टा एकछिन, ए सरी है सरी,
टच छुयो,
टच गरिहालेँ क्या मैले, सरी छोरी भएछ। अनि म हँसाइदिन्छु नि त, सुन्नु न।
जाऊ जाऊ,
ओके छोरीले ल्याउनु भएन भने बाबा म जानु न, ल्याइदिनु हँसिया ए पन्यु। ल ल
तेल पनि चाहियो।
लिएर आउँछु ल पन्यु।
ल मरमसला हाल्नु थाल्यो। अब अब छोरीको पर आफ्नै ठाउँमा गएर गर न, अनि भइहाल्छ त।
जाऊ ल परेर आऊ। ओ जाऊ न।
यो चाहिँ गेडागुडी है गाइस, हाम्रो मटर, चना मटर
अच्छा मसला
लगाइ चाहिँ हामी यसरी बनाउँदैछौँ है त। न्युट्रल हाल्दै
हजुर बस्नु न त्यहीँ,
बाजेलाई बोलाएर आऊ, जाऊ बाजेलाई बोलाएर आऊ।
बस्नु न ल त्यहीँ।
के पा,
ल ल भन्नुहोस्,
के गरेको छोरी, के गरेको?
एक्सर्साइज ल।
हाम्रो नुन पनि हाल्दैछौँ थोरै। हाम्रो पाकिसक्यो है त, अब झोल हाल्दैछौँ हामी चाहिँ। आपा चाहिँ त्यो अहिले चाहिँ पानी हेर्छु भनेर जानुभएको थियो, आइपुग्नु भएन। चट्ट पारेर हाम्रो थुक्पा उतानिर छ, छोपेर राखेको छौँ। यो चाहिँ हाम्रो रसको लागि। त हाम्रो महल कुखुरा पनि फुलाएको छैन, अहिले कुखुराले डिस्टर्ब गर्छ भनेर खोरमै चारो हालिदिएको छौँ।
पुग्छ। हामी चाहिँ थुक्पा खानु लाग्यौँ है त। आजको हाम्रो रस यस्तो भएछ, अनि उतापट्टि थोप्पा चाहिँ ढुट्यो, केही छैन तर पनि।
छैन।
होला।
ल गाइस, हाम्रो ए थोप्पा पनि रेडी भयो। थोप्पा चाहिँ हाम्रो टुक्रेर लगभग लामो भनेको 2 इन्चीको होला, नत्र 1 इन्ची 1 इन्चीवाला छ थोप्पा चाहिँ।
नै गर्नु होला।
देखेर नहाँसिदिनु होला भन्न चाहन्छु।
ल हिँड सक्यो।
सदा राम्रै
सधैँ एकदम राम्रो बनाउँथ्यौँ, यो पालि के भयो थुक्पा।
त्यसलाई कृपया लडिएला
ल केही छैन।
पाउनु छ।
बस्नु है।
ल छोरीलाई पहिले हालिदिइहालौँ न्युटोला सहितको। दाढी जुङ्गा पलाइरहेको त छोरीको त सेतो के हो।
आफ्नो चाहिँ नाकको छेउमा पलाएको त
ल
कहाँ छ?
होला पछि।
लेखाऊ।
ल है त गाइस आजको थुक्पा।
साग पनि
हौ
खाएको
आजको थुक्पा चपाउनै पर्दैन।
त्यतिकै निल्दिने होइन छोरी।
ल छोरीको ल ल
म।
ल गाइस हातले खाने टोली हो, म चाहिँ लास्टमा खान्छु चम्चीले। होइन छोरी, कस्तो छ?
मिठो भन।
मिठो छ?
काका पनि खाऊ।
खाऊ चुचु।
त्यो चाहिँ मासु हो त्यो? खाएर देखाउ मासु। हो त रहेछ त।
काका।
घाँटी चिलायो?
पिला।
नगर्नु न त्यस्तो।
त्यो साग मिठो हुन्छ।
तिमीलाई चाहिँ मन परेन? ए
चुचु।
अब यसो हामी पनि अरे म पनि खान थाल्नु पर्यो। निस्माहरूले चाहिँ खाँदैछ बाहिर। ल है त लिए।
पुग्यो अरे क्या बाबालाई अब?
भान्से भान्से खाउँदैन
ओहो छोरी पुगेको नि त मलाई। ल जाऊ जाऊ। छोरीले ओसारेको ओसारेको छ, अब मलाई पुग्यो ल।
पुग्यो अरे बाबालाई, पुग्यो अरे। कोपाललाई लगाइदियो कोपाललाई।
खाऊ। यो तिमी खाऊ।
बाबु।
छिटो खाऊ त्यहाँ बसेर के लेखेको।
खाने? हाई। ल गाइस, निस्माहरू खाँदैछ, त्यहाँनिर देख्न सक्नुहुन्छ। म चाहिँ खाइसकेँ अनि म चाहिँ गाउँतिर झर्दैछु सानो काम परेर। यसको टाउको खोइ बिर्सेछु पो। सानो काम परेर गाउँतिर जाँदैछु। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। बाई छोरी, बाई।